शहीद दिवस आज। नागरिक स्वतन्त्रताका खातिर जीवन आहुति दिनेको सम्झना गरिँदै आवश्यक मापदण्ड बिना शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान। राजनीतिक पूर्वाग्रह राखेर राष्ट्रपतिले कार्यकारी निकायमा ठाडो हस्तक्षेप गरेको एकीकृत समाजवादीका वरिष्ठ नेता खनालको आरोप। जेठभित्र कुनै पनि हालतमा स्थानीय तह निर्वाचन हुने भनाई। रुसलाई दबाब दिन भन्दै बेलायतद्वारा पूर्वी युरोपमा तैनात सेनाको संख्यालाई दोब्बर क्रेमलिनलाई स्पष्ट सन्देश दिन खोजिएको प्रधानमन्त्री जोन्सनको भनाई। र Burkina Faso Africa cup of नेसन्सको सेमिफाइनलमा ट्युनिसिया 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रजातन्त्र स्थापना र स्वतन्त्रताका लागि विभिन्न कालखण्डमा जीवन बलिदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइँदैछ। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरी शहीद सप्ताह मनाउने गरिन्छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको लैनचौर स्थित शहीद स्तम्भमा बिहान माल्यार्पण गर्नुभएको छ। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। एकतन्त्रीय जहानिया राणा शासन विरुद्ध संघर्ष गर्ने क्रममा 1997 साल माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा, माघ 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। विक्रम सम्वत 2012 सालदेखि शहीद दिवस मनाउन थालिए पनि शहीदको यकिन तथ्याङ्क भने सरकारसँग छैन। आवश्यक मापदण्ड बिना शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान महसुस भएको शहीद परिवारको गुनासो छ। यसैबीच शहीद दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका लागि प्राण आहुति गर्ने शहीदको सपना साकार पार्न राजनैतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई आग्रह गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा सम्मान हुने राष्ट्रपति भण्डारीको भनाइ छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदहरूको शहादत, बलिदान र त्यागले नै मुलुकमा ठूला राजनैतिक परिवर्तन सम्भव भएको र जनताको शासन स्थापित हुन सकेको बताउनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता बढाएर कार्यकारी निकायमा हस्तक्षेप गर्न खोजेको सत्ता गठबन्धन दल एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले आरोप लगाउनु भएको छ। निर्वाचन कानून संशोधन नगर्न सरकारलाई लिखित निर्देशन दिनु कार्यकारी प्रमुखमाथिको ठाडो हस्तक्षेप भएको नेता खनालको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै वरिष्ठ नेता खनालले राष्ट्रपतिले राजनीतिक पूर्वाग्रह राखेको बताउनुभयो।
राष्ट्रपतिले चाहिँ ऐनमा जे छ त्यो अनुसार गर्ने, निर्वाचन आयोगले जे भनेको छ त्यस अनुसार गर्ने, त्यसलाई संशोधन गर्ने कुराहरू चाहिँ अहिले उपयुक्त होइन भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुभएको छ र राजनीतिक लाभ हानिको आधारमा चाहिँ नि निर्वाचन सार्ने कामहरू चाहिँ जुन प्रयत्न भइरहेछ त्यो कुरा गर्नु हुँदैन। अब यस्तो कुराहरू प्रधानमन्त्रीलाई बोलाएर उहाँले छलफल गर्न सक्नुहुन्छ, सम्बन्धित विज्ञहरूलाई बोलाएर छलफल गर्न सक्नुहुन्छ, यत्र भी पोलिटिकल पार्टीहरू छन् उनीहरूका नेताहरूलाई बोलाएर छलफल गर्न सक्नुहुन्छ। एकैचोटि उहाँले लिखत प्रस्तुत गर्नुभएछ, यो अस्वाभाविक कुरा हो। राष्ट्रपतिको अलि बढी चाहिँ पोलिटिकल सक्रियता देखाउन खोजेको चाहिँ कुरा हो भन्ने रूपमा चाहिँ नि हामीले त्यसलाई लिएका छौँ।
संविधान मिचेर दुई दुई पटकसम्म संसद भङ्ग हुँदा नबोल्ने राष्ट्रपति भण्डारीले अहिले राजनीतिक सक्रियता खोजेको खनालको आरोप छ। आफूहरूलाई बाइपास गरेर संविधान मिच्ने शक्तिहरूलाई राष्ट्रपतिले प्रोत्साहन गरिरहेको खनालले बताउनुभयो।
असंवैधानिक रूपले दुई दुईपल्ट विघटन भयो। त्यो विघटन हुँदाखेरि चाहिँ राष्ट्रपति के हेरेर बस्नु भएको थियो? संविधानमा के प्रबन्ध छ भनेर उहाँले हेर्न सक्नु किन भएन? राष्ट्रपति आफै पूर्वाग्रही हुनुभयो, त्यो अनौठो कुरा भयो। एक दोस्रो कुरा, हामीले संविधानलाई तलमाथि गर्न खोजेका छौँ, बरु संविधानको स्पिरिट अनुरूप अगाडि बढ्नु भन्न खोजिरहेका छौँ। राष्ट्रपति संविधानको परिपालक हो भने
अब बाँकी प्रसंग। भैरहवाको बेलहिया नाका हुँदै चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 11 अर्ब बढीको कृषिजन्य पदार्थ भित्रिएको छ। देशकै ठूलो नाका भएर साउनदेखि पुस मसान्तसम्म 3,00,714 मेट्रिक टन तरकारी, फलफूल र खाद्यान्न भैरहवा भन्सारबाट मात्र भित्रिएको छ। 3 अर्ब 77 करोड 43 लाख 83 हजार बराबरको तरकारी, 1 अर्ब 49 करोड 4 लाख 30 हजारको फलफूल र 5 अर्ब 83 करोड 87 लाख 94 हजारको खाद्यान्न आयात भएको छ। 6 महिनामा 82,388 मेट्रिक टन चामल नेपाल भित्रिएको छ। चामलमा मात्रै नेपालले भैरहवा भन्सारबाट 3 अर्ब 75 करोड 75 लाख 3 हजार खर्चेको छ। त्यस्तै 1 अर्ब 4 करोड 60 लाखको 31,768 मेट्रिक टन मकै भित्रिएको छ। गहुँको कनिका, जौ र ओट्स लगायतका अन्य खाद्यान्न 1 अर्ब 3 करोड 52 लाख 35 हजारको 32,600 मेट्रिक टन भित्रिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसलाई दबाव दिने उद्देश्यले बेलायतले पूर्वी युरोपमा तैनात सेनाको संख्यालाई दोब्बर पार्ने जनाएको छ। रुसका कारण युक्रेनमा उत्पन्न परिस्थितिलाई केही साम्य पार्ने उद्देश्यले पश्चिमा मुलुकहरू मस्कोमाथि दबाव सृजना गर्ने पक्षमा छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले क्रेमलिनलाई स्पष्ट सन्देश दिन सेना तैनाथी दोब्बर पारिएको बताउनु भएको छ। बेलायतले रुस र युक्रेन सम्बन्धलाई सहज बनाउने कूटनीतिक पहल पनि जारी राखेको छ। प्रधानमन्त्री जोन्सनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग केही दिनभित्रै भेटवार्ता गर्नुहुने बीबीसीले जनाएको छ। प्रधानमन्त्री जोन्सनले यसै साता पूर्वी युरोपको भ्रमण समेत गर्दै हुनुहुन्छ। क्षेत्रीय अस्थिरता निम्त्याउने रुसको योजना सफल हुन नदिने प्रधानमन्त्री जोन्सनको भनाइ छ। उहाँले नेटोका सहयोगी मुलुकहरूका पक्षमा सधैँ खडा रहने पनि बताउनु भएको छ।
इस्लामिक स्टेट आइएसको महिला दस्ताको नेतृत्व र व्यवस्थापन गरेको आरोपमा अमेरिकामा एक महिला पक्राउ परेकी छन्। कान्सस सहरकी एलिसन फ्लुक एक्रेनले सिरियामा महिला तथा बालबालिकालाई AK-47 rifle चलाउनुका साथै आत्मघाती ज्याकेटको प्रयोगको तालिममा संलग्न रहेको आरोप लगाइएको छ। अमेरिकाका कलेजमा हमलाका लागि उनले मानिस भर्ती गरेको आरोप पनि लगाइएको छ। दोषी ठहर भए उनलाई 20 वर्षको जेल सजाय हुने बीबीसीले उल्लेख गरेको छ। उनीमाथिको मुद्दा सन् 2019मै दर्ता भए पनि हिजो मात्रै सरकारले अमेरिका लगेर कारवाही सुरु गरेको हो। उनले आफ्नै 6 वर्षीय छोरालाई समेत मेसिन गन चलाउन सिकाएकी थिइन्।
अब खेल प्रसंग। क्यामरुन र Burkina Faso Africa cup of नेसन्सको सेमिफाइनलमा प्रवेश गरेका छन्। गाम्बियालाई क्वार्टर फाइनलमा 2-0ले हराउँदै क्यामरुन सेमिफाइनलमा पुग्न सफल भएको हो। कार्ल तोको इकाम्बीले दोस्रो हाफमा गरेको 2 गोलको मद्दतले क्यामरुनले अन्तिम चारमा स्थान पक्का गरेको हो। क्यामरुनले सेमिफाइनलमा आगामी बिहिबार इजिप्ट र मोरोक्को बीचको विजेतासँग खेल्नेछ। पहिलो पटक अफ्रिका कप अफ नेसन्समा खेलेको गाम्बिया क्वार्टर फाइनलसम्म पुग्न सफल भएको हो। यसैगरी गैराती भएको अर्को क्वार्टर फाइनलको खेलमा ट्युनिसियालाई हराउँदै बुर्किना फासो सेमिफाइनलमा पुगेको छ। बुर्किना फासोले ट्युनिसियामाथि 1-0को जित निकालेको हो। 19 वर्षीय डाङ्गो ओयाट्राले गरेको एकमात्र गोलले बुर्किना फासोलाई सेमिफाइनलमा पुर्याएको हो। बुर्किना फासोले सेमिफाइनलमा सेनेगल र इक्वेटेरियल गिनी बीचको खेलको विजेतासँग खेल्नेछ।
जाँदा अहिलेका मुख्य प्रसंग पुनः एकपटक। शहीद दिवस आज। नागरिक स्वतन्त्रताका खातिर जीवन आहुति दिनेको सम्झना गरिँदै आवश्यक मापदण्ड बिना शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान। राजनीतिक पूर्वाग्रह राखेर राष्ट्रपतिले कार्यकारी निकायमा ठाडो हस्तक्षेप गरेको एकीकृत समाजवादीका वरिष्ठ नेता खनालको आरोप। जेठभित्र कुनै पनि हालतमा स्थानीय तह निर्वाचन हुने भनाई। रुसलाई दबाब दिन बेलायतले पूर्वी युरोपमा तैनात सेनाको संख्या दोब्बर पार्ने क्रेमलिनलाई स्पष्ट सन्देश दिन खोजिएको प्रधानमन्त्री जोन्सनको भनाई। र Burkina Faso Africa cup of नेसन्सको सेमिफाइनलमा प्रवेश, ट्युनिसिया 1-0ले पराजित। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।